नमस्ते, तपाईहरुको प्रशिक्षक टंक प्रसाद ढकाल। आज मिति 2081 साल वैशाख 15 गते नेपाल सरकार शिक्षक सेवा आयोगले प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगितात्मक विज्ञापन गरेको छ। यो विज्ञापन र केही प्राथमिक तहको पाठ्यक्रमको बारेमा तपाईहरु सामु एउटा भिडियो लिएर उपस्थित भएको छु। धेरै लोकसेवाको तयारी गरेर बस्नुभएका र शिक्षक सेवा आयोगको तयारी गरेर बसिराख्नुभएका भाइ बहिनीहरू र शिक्षकहरू सबैलाई आज एउटा ठुलो मात्रामा विज्ञापन भएको छ। यो विज्ञापनले एउटा खुसी छाएको छ। हिजो कहिले विज्ञापन गर्छ, कहिले विज्ञापन गर्छ भनेर शिक्षकहरूले सोधिराख्नु भएको अवस्था थियो र आज वैशाख 15 गते शिक्षक सेवा आयोगको विज्ञापन भएको छ। झन्डै 4462 पदको लागि अहिले विज्ञापन भएको छ। त्यो विज्ञापनमा सामुदायिक विद्यालयको प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदमा खुला तथा समावेशी प्रतियोगितामा परीक्षार्थीहरूले निम्नलिखित पद माग सङ्ख्यामा स्थायी पद पूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिमको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको आधारित अनलाइन प्रणाली online.tsc.gov बाट अनलाइन दरखास्त दिन सक्नुहुनेछ। र कहाँबाट कति मात्रामा खुलेको छ, हिजोको दिनहरूमा धेरै ठाउँबाट धेरै पदहरू खाली भएर गए। किन भन्दाखेरि पहिला प्रथम पत्र पास गर्नुपर्ने, 50 अङ्क ल्याउनुपर्ने, त्यसपछि दोस्रो पत्र सम्बन्धित विषयवस्तुहरूमा केन्द्रित भएर गर्नुपर्ने अवस्था भएकोले धेरै मात्रामा पदहरू, धेरै जिल्लाहरूका पदहरू गुमेका छन्। मान्छे जति ठुलो सङ्ख्यामा भएको जिल्लाहरूमा पुग्नुभयो उम्मेदवारहरू र थोरै सङ्ख्या भएको ठाउँमा कम परेको देखिन्छ। यसरी विज्ञापन हेर्दाखेरि ताप्लेजुङमा 78, पाथरमा 80, इलाममा 32, झापामा 106, त्यस्तै धेरै खुलेको म भन्दै जान्छु। मोरङमा 118 खुलेको छ, थोरै धनकुटामा 6 पद खुलेको छ, त्यस्तै खोटाङमा 168 पद खुलेको छ, त्यस्तै धनुषामा 107, पर्सामा 101, धेरै खुलेको सबै जिल्लाहरूमा खुलेको छ। कोशी प्रदेश 1077 कोटा खुलेको छ। त्यसमा सबैभन्दा धेरै खोटाङमा 168 देखिन्छ, 168 पद खुलेको छ। त्यस्तै मधेस प्रदेशमा सिरा धनुषामा 107 छ, पर्सामा 101 पद खुलेको छ। यसरी 508 मधेस प्रदेशमा रहेको छ। त्यस्तै बागमती प्रदेशमा हेर्ने हो भने सबैभन्दा धेरै काभ्रेपलाञ्चोक 163, त्यहाँभन्दा अझ धेरै मकवानपुर 208। मकवानपुरमा त गत वर्ष पासै भएन, धेरै पदहरू गुमेको थियो, मान्छे बाहिर बाहिर गए। त्यसले गर्दाखेरि बागमती प्रदेशमा 1103 जना खुलेको छ। अब गण्डकी प्रदेश हेरौँ। गण्डकी प्रदेशको मनाङमा 2 पद खुलेको छ, मुस्ताङमा 2 पद खुलेको छ भने स्याङ्जामा 188। ल welcome छ, स्याङ्जामा आउनुहोला। स्याङ्जामा गत वर्ष पनि खासै धेरै कम्पिटिसन भएको जस्तो लागेको थिएन। कास्की 73, तनहुँ 172, तनहुँ कास्की पूर्वी नवलपुरमा अलि ठुलो मात्रामा खुलेको छ र जम्मा 800 पद गण्डकी प्रदेश। हामी गण्डकी प्रदेशको बासिन्दाहरूलाई यो खुसीको खबर छ, 800 जना व्यक्तिहरू अब स्थायी हुन पाउने अवस्था छ। गण्डकी प्रदेशको लागि पनि यो सुखद कुरो हो। त्यस्तै लुम्बिनी प्रदेशमा हेर्ने हो भने अर्घाखाँची 197 पद छ। त्यस्तै टोटलमा लुम्बिनी प्रदेशमा हेर्ने हो भने 495। लुम्बिनी प्रदेशमा अलि धेरै खुल्लो पर्ने, अब विविध कारण होला, त्यहाँ गत वर्ष सबै पद पठाएको पनि हुनसक्छ।
र जिल्ला शिक्षा कार्यालयहरूले पनि केही पदहरू विभाजित भएको हुनाले ठुलो सङ्ख्यामा पठाउन नसकेको अवस्था पनि देखिन्छ र खुल्लो पर्ने लुम्बिनी प्रदेशमा अलि बढी हुनुपर्ने हो, तैपनि 495 भनेको सानो होइन। मेहनत गर्नुभयो भने हामी 2 पदमा 3 पदमा लडेर आएको व्यक्ति हो। त्यस्तै कर्णाली प्रदेशमा 177, कर्णालीका मान्छे जति पुरै गण्डकीतिर आएर बागमतीतिर आएर जागिर खाएको अवस्था छ। धेरै मेहनत गर्ने कर्णाली प्रदेश देखिन आयो। अहिलेको पछिल्लो आयोहरूमा गण्डकी प्रदेशमा बढी विज्ञापन भइराखेको र पिछडियो क्षेत्र दलित जनजाति अपाङ्ग खानको लागि पनि त्यताको व्यक्तिहरू बढी आएको, बढी मेहनत बाहिरबाट आउँदाखेरि बढी मेहनत गरेको देखियो। सुदूरपश्चिमबाट जम्मा 302 खुलेको छ र सुदूरपश्चिममा सबैभन्दा बढी डोटीमा 53 रहेको छ भने सबैभन्दा कम कञ्चनपुरमा 6 पद खुलेको छ। यसरी हेर्दाखेरि खुला पदमा 2450 देखिन्छ। दलित जनजाति महिलामा 642 अनि आदिवासी जनजाति गरेर क्रमशः 20, 2, 200, 534, 428, 182, 106 र 78 पदहरू यी क्रमशः यी पदहरू खुलेको हामीले पाउँछौँ। र हाम्रो यो विज्ञापनको परीक्षा लिखित सामान्य परीक्षा हो। लिखित परीक्षा सञ्चालन हुने मिति असारको 22 गते अपराह्न 1 बजे हुनेछ। अपराह्न असारसम्म धेरै तयारी गर्ने समय तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। अन्तर्वार्ता परीक्षा केन्द्रहरू 7 प्रदेशमा रहनेछन्। तपाईहरूले 7 प्रदेशहरू जुनसुकै केन्द्र राखेर पनि आवेदन दिन सक्नुहुनेछ। दरखास्त दस्तुर 400 रुपियाँ राखिएको छ, 500 रुपियाँ छ र प्रत्येक समावेशी पदको लागि 400 रुपियाँ थप गरेको छ। यसरी विज्ञापन हेर्दाखेरि 500 दस्तुर 500, समावेशीको लागि 400 बुझाउनु पर्नेछ र दरखास्त दिने अन्तिम मिति भनेको 30 दिन राख्दाखेरि 81 साल 2 महिना 13 गतेसम्म छ। दोबर दस्तुर बुझाएर 81 साल 2 महिना 20 गतेसम्ममा तपाईहरूले बुझाउन सक्नुहुन्छ। उमेरको हदबन्दी 18 देखि 40 राखेको छ। कुनै पनि व्यक्ति स्थायी हुनुभएको छ भने त्यो उम्मेदवारको उमेरको हद लाग्दैन। र कसरी दिने, कहाँबाट दिने, अहिले तपाईहरू आफ्नो हातमा मोबाइल छ, मोबाइलमै online.tsc.gov.np मा गएर पनि तपाईहरूले आफ्नो दरखास्त दिन सक्नुहुन्छ। अब धेरै विज्ञापन हुन्छ, तपाईहरू साइबर गइरहनु पर्दैन, आफ्नै घरबाट सजिलैसँग यसले पहिला आफ्नो रजिस्ट्रेसन गराउने, फारम भर्ने तथा दरखास्त दस्तुर बुझाउने ब्याङ्क विधिहरू पनि यहीँ उल्लेख गरेको छ। 9 नम्बरमा तपाईहरूले हेर्न सक्नुहुनेछ र अनलाइनमा गएर आफूहरूले क्लिक गरेर ओपिटीको कोड लिएर गर्न सक्नुहुनेछ भने पैसा बुझाउन पनि सजिलो छ। कनेक्ट आइपिएस ई सेवा खल्तीहरूबाट पनि तपाईहरूले बुझाउन सक्नुहुनेछ। प्रवेशपत्र हेर्न र प्रिन्ट गर्नको लागि दरखास्त दिने म्याद समाप्त भएपछि आयोगले सूचना प्रकाशित गर्छ। त्यसपछि आफ्नो इमेल, उम्मेदवारको सङ्केत र पासपोर्ट आफूले सुरक्षित राख्नुहोस्। त्यतिखेर तपाईहरूले गर्न सक्नुहुनेछ, आफै प्रिन्ट गर्न सक्नुहुनेछ। र न्यूनतम योग्यता आयोगले दरखास्त बुझाउने मितिहरू जेठको 13 गते 11 बजेर 59 मिनटसम्म राखेको छ र राजस्व एक हप्ताभित्र प्रिन्ट भाउचरहरू तपाईहरूले बुझाउन सक्नुहुनेछ। त्यस्तै न्यूनतम योग्यता कति पढेकोले प्राविको दिन पाइन्छ भन्ने कौतूहलता पनि हुनसक्छ। नेपाली नागरिक हुनुपर्यो, आयोगले तोकेको अयोग्य हुनु भएन। 12 कक्षा शिक्षा विषयमा प्राप्त पास गरेको हुनु पर्यो, आइएड अथवा 12सम्म पास गरेको र 10 महिने तालिम जसले आइएड बिएड गर्नुभएको छैन उहाँहरूले 10 महिने तालिम प्राप्त गरेको हुनुपर्दछ। त्यसै अपलोड गर्नुपर्ने कागजातहरू पनि त्यहाँ दिएको छ। फोटो अपलोड गर्नुपर्यो, लब्धाङ्क पत्र अपलोड गर्नुपर्यो, आफ्ना समकक्ष प्रमाणपत्रहरू त्यहाँ अपलोड गर्नु पर्ने हुन्छ। त्यस्तै समावेशीका कागजातहरू पनि आदिवासी जनजाति सम्बन्धमा नेपाल आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐन 2058मा सूचीकृत भएका जातिहरूले मात्र त्यसमा अप्लाई गर्न सक्नुहुन्छ। प्रमुख जिल्ला अधिकृतबाट त्यसको प्रमाणित अथवा सूचीकृत गरिएको कागजातहरू अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। दलितहरूले दलित आयोगबाट सूचीकृत भएको हुनुपर्दछ। अपाङ्गहरूले अपाङ्गको हकमा सरोकारवाला निकाय, समाज कल्याण परिषद, साबिकको महिला विकास कार्यालय र सम्बन्धित स्थानीयबाट अपाङ्गको परिचय पत्र क वर्ग, ख वर्ग, ग वर्ग, घ वर्ग, क र ख वर्गकोले त दिन गाह्रै पर्छ, अर्को आवश्यक पर्छ। त्यसैले ग वर्ग र घ वर्गकाहरूले मात्र अहिलेसम्म सुविधा लिएको देखिन्छ। विज्ञापन सम्बन्धी थप जानकारीहरूको लागि तपाईँहरू www.tsc.gov.np मा गएर गर्न सक्नुहुनेछ। त्यस्तै यसरी आयोगको बारेमा तपाईहरूले जानकारी लिन सक्नुहुन्छ। के हो, कसरी हो, यो कसरी परीक्षा हुन्छ। लिखित परीक्षा 200 को हो, त्यसमा सामान्य परीक्षा 100 पूर्णाङ्कको हुन्छ। सामान्य परीक्षामा तपाईहरूलाई 100 पूर्णाङ्कको सोधिन्छ, उत्तीर्णाङ्क 50 हो, 50वटा प्रश्न सोधिन्छ, अङ्कबार 50, 50 इन्टु 2, 1 घन्टाको समयमा तपाईहरूले यो परीक्षा दिएर यो प्रथम पत्र पास गरेपछि मात्र दोस्रो चरणको तपाईहरूले परीक्षामा सहभागी हुन सक्नुहुनेछ। पहिलो चरणको 50% अङ्क दोस्रो चरणमा हुने हुनाले पहिलो चरणलाई पनि तपाईहरूले राम्रोसँग तयारी गर्नुहोला। आयोगका विषयवस्तुहरू www.tsc.gov.np मा गएर डाउनलोडमा जानुहोस्। करिकुलम, त्यो करिकुलम तपाईहरूले खोज्दा पाइएन भन्ने पनि गुनासो आएको थियो। तेस्रो पेजमा गएर क्लिक गर्नुहोला। त्यहाँ निम्न माध्यमिक र प्राथमिक तहको एउटैमा राखेको छ। क्षेत्रहरू के के सोध्छ भन्ने सवालमा सामान्य ज्ञान 15 अङ्क, शिक्षा सम्बन्धी आधारभूत ज्ञान 20 अङ्क, सूचना तथा सञ्चार प्रविधि 5 अङ्क, संविधान शिक्षा सम्बन्धी ऐन नियमावली 5 अङ्क, बौद्धिक परीक्षण 5 अङ्क। हामीले यसरी 50वटा अङ्कहरू 25वटा अनिवार्य हुनुपर्यो र माइनस सिस्टम भएको हुनाले 30वटा प्रश्न नमिलाउने दोस्रो परीक्षामा सहभागी हुन सक्नुहुँदैन। त्यसैले पाठ्यक्रम कहिलेको पुरानो पाठ्यक्रम नहेर्नुहोला, 76 11 1मा स्वीकृत पाठ्यक्रम अनुसार पढ्नुहोला। र यति भन्दै यो विज्ञापनको बारेमा र पाठ्यक्रमको बारेमा तपाईँहरू समक्ष यस भिडियो लिएर आएको छु। यस भिडियोलाई तपाईँहरू लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। तपाईँहरूको प्रशिक्षक टङ्कप्रसाद ढकाल। हस्त, नमस्ते।